मैले बारम्बार यो मिडिया मार्फत आफ्ना अभिव्यक्तिहरू दिँदै आइराखेको छु। पोलिटिक्सको विषयमा, अन्य समसामयिक घटनाक्रमका विषयमा मैले आफ्ना विचारहरू राख्दै आइराखेको छु। यहाँहरूलाई कस्तो लाग्न सक्छ प्रतिक्रिया पनि दिनुहोला। म आफ्ना कुराहरू राख्छु र यहाँहरूको भावनालाई पनि मध्यनजर राख्दै आफ्ना कुराहरू राख्न चाहन्छु। पछिल्लो समय विभिन्न खालका राजनैतिक घटनाक्रमहरू घटिराखेका छन्। अहिलेको सरकारको आलोचना नभएको होइन, विभिन्न विधेयक पास गर्नेदेखि लिएर आफन्तहरूलाई बचाउने, भ्रष्टाचारमा मुछिएका छन् भने पनि उनीहरूलाई बचाउने काम यो सरकारले अहिले केपी शर्मा ओलीको जुन सरकारले गरेको हुनाले त्यसको पनि तीव्र आलोचनाहरू भइराखेको छ। विशेष गरेर विपक्षी दलका नेताहरू र चाहिँ यही समाजका प्रबुद्ध व्यक्तिहरूले त्यो विषयमा कुराहरू उठाउँदै आइरहनु भएको छ। मूल कारण के हो त? यति धेरै आलोचनाहरू हुँदै गर्दा पनि सरकारले त्यो आलोचनालाई सम्बोधन गर्ने र सिरियसली लिने भन्दा पनि उहाँहरूले उठाएका विषयवस्तुको विषयमा अलिकति पनि आफ्नो गल्ती कमजोरी रियलाइज नगर्ने र आफूले जे कामहरू गरेको छ त्यो कुरालाई सही भन्ने जस्तो तरिकाले व्यवहार गरिनेले अहिले के हो त भन्दाखेरि बढी आलोचित पनि बनेका छन् र यो सरकारप्रति अहिले जनतामा त्यो विश्वास देखिएको छैन। यो सरकार कहिले ढल्ला अथवा यो सरकारले जुन खालको बदमासीहरू गरिराखेको छ, खास गरेर भ्रष्टाचारमा मुछिएका, चुर्लुमा मुछिएका व्यक्तिहरूलाई, चाहे त्यो मन्त्री होस् चाहे कुनै पनि व्यक्ति होस्, उनीहरूलाई कटघरामा उभ्याउने, अदालतमा उभ्याउने र उनीहरूमाथि मुद्दा दायर गरेर कुन सम्मको कारवाही गर्नुपर्ने हो, सजाय दिलाउनु पर्ने हो, त्यो नगरेर उनीहरूलाई बचाइरहेको अवस्थाहरू छ। यसले के देखिन्छ भने सरकार जनताका समस्याप्रति त्यति धेरै गम्भीर देखिएको छैन। उसलाई सत्ता अत्यन्तै प्यारो छ। सत्तामा बसिरहनको निम्ति उसले अरू बाहिरका आलोचनाहरू सुनिराखेको छैन, किनभने आलोचना सुन्दाखेरि उसले त त्यसको त केही न केही सम्बोधन गर्नुपर्ने हुन्छ, जनताका कुरालाई सुनिदिनु पर्ने हुन्छ। त्यसरी सुन्दाखेरि फेरि पनि त्यो सरकार अथवा त्यो सत्तामा भाँडभैलो भएर यो सरकारै ढल्ने अवस्था हुने भएको हुनाले उसले कहिले पनि जनताले उठाइरहेका समस्याहरू, जनताले उठाइरहेका प्रश्नहरू प्रति त्यति धेरै गम्भीर देखिँदैन। चाहे यो सरकार मात्रै होइन, प्राय धेरै सरकारहरू त्यस्ताहरू हुन्छ। अब जनताले यो विषयमा कुराहरू उठाइराख्ने, तर सरकारमा रहेका मान्छेहरू चाहिँ कानमा तेल हालेर बसिरहने। यसले के देखिन्छ त भन्दाखेरि सत्ताको मोह ती व्यक्तिहरूलाई बढी देखिएको छ। जनताका कुराहरू सुनिने अथवा जनताले उठाएका जिनियन प्रश्नहरूको विषयमा गम्भीर ढङ्गले छानबिन गरेर त्यसलाई एटलिस्ट पनि सम्बोधन गर्ने र त्यसलाई चाहिँ यो समितिहरू बनाएर त्यसलाई पाखा लगाउने भन्दा पनि त्यसलाई सिधै हस्तक्षेप गरेर सत्य तथ्य के हो त भन्ने ढङ्गले जान पर्ने थियो। तर हाम्रो चाहिँ तपाईँको प्रशासन नै कमजोर भएको हुनाले सरकारले पनि त्यो विषयमा छानबिन गर्न सकिरहेको अवस्थाहरू छैन। अब यहाँ विश्वमा चाहिँ थुप्रै राजनीतिक उथलपुथलहरू आइसकेको छ। अमेरिकाबाट अवैध रूपमा बसोबास गर्दै आइरहेका नेपालीहरूलाई डिपोर्ट गर्ने काम धमाधम भइराखेको छ। त त्यो विषयमा पनि नेपाल सरकार बोल्न सकिरहेको अवस्थाहरू छैन। जापानमा पनि जो अवैध रूपमा बसोबास गर्दै आइरहेका नागरिकहरूलाई पनि त्यहाँबाट धपाउने कामहरू भइराखेको छ। एक हिसाबले भन्ने हो भने विश्वका हरेक कन्ट्रीहरूमा यो आफ्नो देशमा जुन अवैध रूपमा बसिरहेका छन् तिनीहरूको शुद्धिकरणको अभियान सुरु भइसकेको छ। यसलाई हामीले एक खालको परिवर्तन भनौँ अथवा एक खालको चाहिँ तपाईँको कन्सियसनेसता भनौँ, त्यो देखिएको छ। अब हरेक कन्ट्रीले आफ्नो कन्ट्रीलाई माथि उठाउनको निम्ति जुन ढङ्गले अहिले चलिराखेको छ त्यसमा केही स्ट्रिक्टनेसहरू आवश्यक पर्छ, त्यसमा चाहिँ केही छानबिन गरिनुपर्छ र त्यसको हरहिसाब गरिनुपर्छ। बाहिरबाट आएका मान्छेहरूबाट हामीलाई कतिको फाइदा छ छैन त यो विषयमा पनि अलिकति हिसाब राम्रै तरिकाले गर्नुपर्छ। यदि फाइदा छैन भने उनीहरूलाई डिपोर्ट गरेर आफ्नो देशमा फर्काउने र आफ्नो देशलाई कति नागरिकहरू चाहिएको, मान्छे कति चाहिएको, कुन लेभलको मान्छे चाहिएको, अब यसलाई चाहिँ फिल्टर गरेर मात्रै welcome गर्दाखेरि त्यसले सुशासन पनि दिन्छ, त्यो कन्ट्रीमा सुरक्षा पनि दिन्छ र त्यहाँको बजार पनि बढ्छ र एक खालको स्ट्यान्डर्ड मेन्टेन हुन्छ भन्ने अमेरिकामा डोनाल्ड ट्रम्पले जुन अभियान चलाउनु भएको छ त्यसबाट बुझ्न सकिन्छ। नेपाल र भारतको केसमा हेर्ने हो भने त वास्तवमै भन्ने हो भने हाम्रो कहीँ कतै पनि रोकावट छैन। उताबाट पनि नागरिकहरू बिना चाहिँ तपाईँको छानबिन अथवा बिना रोकटोक आइरहेका छन्, यताबाट पनि गइरहेका छन्, मालवाहक ट्रकहरू उताबाट आइरहेका छन्। त्यो भित्र के कस्तो सामानहरू ल्याइएको छ, अवैध रूपमा कतिपय सामानहरू चाहिँ लुकाएर ल्याइएको छ कि छैन, कतिपय अवस्थाहरूमा त छानबिनै नगरिकन त्यत्तिकै भारतबाट नेपाल पठाइएको छ। यसले के देखाउँछ त भन्दाखेरि नेपालको व्यापार अथवा बजार बिगार्ने तत्त्वहरू त्यहाँ आइराखेको हुन्छ। मैले यो डिटेलमा भन्न गइरहेको छैन किनभने यो लेन्दी हुन सक्छ, तर बजार बिग्रिएको छ, हामी जहिले पनि व्यापार घाटामा छौँ भने मलाई लाग्छ त्यस्तै किसिमको कार्यक्रमहरू भइराखेका छन्, त्यसलाई हामीले कन्ट्रोल गर्न सकिरहेको छैन। कन्ट्रोल गर्नको निम्ति नेपाल सरकारले प्रयास गरे पनि त्यसलाई कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन, किनभने हामी बाध्यात्मक अवस्थामा छौँ। हाम्रो सदियार भनेको भारत र चीन हो र भारतबाट आउने सामानहरूलाई हामीले कम्प्लिटली, नेपाल सरकारले कम्प्लिटली रोक्न सकिरहेको अवस्थाहरू छैन, किनभने नेपाल सरकारको पनि बाध्यता छ। दोस्रो कुरो के भने अब जसरी हाम्रो देशमा राजनीतिक स्थिरता छैन, जब तपाईँको यो प्रजातन्त्रको सुरुवात सँगसँगै जब प्रजातन्त्रको आवाजहरू उठ्न थाल्यो, हिजोको राजाहरूले चाहिँ चलाउँदाखेरि नेपाली जनताको अधिकारलाई कुण्ठित गरियो अथवा नेपाली जनताले आफ्नो प्रगति गर्न सकेन, राजाहरूले त्यो अधिकार प्रदान गर्न नसकेको कारणले गर्दाखेरि नेपाली जनताको प्रगतिको मूल बाधक तत्त्व भनेको चाहिँ राजाहरू भनेर भनियो र उनीहरूको विरुद्धमा आन्दोलनहरू छेडिए, विभिन्न खालको आन्दोलनहरू चर्किए र अन्ततोगत्वा राजालाई पनि सत्ताबाट तल झारियो र प्रजातन्त्रको नाममा जनताकै छोरा प्रधानमन्त्री हुने ट्रेन्ड पनि चल्यो, त्यो व्यवस्था पनि आयो। तर पनि आजसम्म आइपुग्दाखेरि प्रगति छलाङ मारिएर सिङ्गापुर र जापान अथवा चाहिँ तपाईँको मलेसिया जतिको अवस्थामा पुग्नुपर्ने त्यहाँ पुग्न सकेन। हामी अहिले पनि हामीसँग चाहिँ तपाईँको बाह्य ऋण पनि 26 खरबभन्दा बढी छ। यसले के देखिरहेको छौँ त भन्दाखेरि हामीले यहाँको अर्थतन्त्र यसरी चलाइरहेका छौँ कि हाम्रो बजेट बन्दाखेरि विदेशीहरूले कति अनुदान दिन्छ त्यो आधारमा पनि बनिराखेको छ। हामीलाई विश्व ब्याङ्कले के कति ऋणहरू दिन्छ त्यसको आधारमा पनि बजेटहरू विनियोजन हुने गरेको छ। यसले स्पष्ट के बताउँछ भने हाम्रो यहाँको आर्थिक अवस्था भनेको बढी ऋणबाट चलाइएको छ। यो कुरा त सर्वसाधारण जनताहरूले बुझेका हुँदैनन्, कसरी चाहिँ देश चाहिँ ऋणबाट चलेको हुन्छ भन्ने कुरा त उनीहरूले बुझेका हुँदैनन्। तर त्यसको भार चाहिँ प्रत्येक नेपालीहरूले त्यो थाप्लोमा उनीहरूको छ र जति पनि ऋणहरू सरकारले चाहिँ तपाईँको अन्य विश्व ब्याङ्कबाट भनौँ अथवा कुनै राष्ट्रबाट लिएको होस्, त्यसको भार चाहिँ हरेक नागरिकलाई परिराखेको हुन्छ। त्यसै भएर हामी चाहिँ यहाँको अर्थतन्त्र धान्न सकिरहेको अवस्थाहरू छैन। यहाँको अर्थतन्त्र बिग्रिएर गइराखेको छ। र अहिले हाम्रो देशको अर्थतन्त्र भनेको चाहिँ विप्रेषणबाट आधारित छ। यसको अर्थ के भने बाहिरबाट रिमिटेन्सहरू जुन जति भित्रिन्छन् त्यसैले यहाँको अर्थतन्त्रहरू धानिएका छन्। कुनै एउटा नागरिकले आफ्ना छोराछोरी पढाउँदा पनि विदेशबाटै पैसा पठाइएको आधारमा चाहिँ चलिरहेको छ। हामी स्वास्थ्य उपचारको लागि नेपालभित्रै भनौँ अथवा अन्य राष्ट्रहरूमा जाँदा पनि विदेशी जो काम गरिरहेका छन् उनीहरूले नै पठाएको पैसाबाट चलिरहेको छ। चाहे उद्योग कल कारखाना हामीले यहाँ इस्टाब्लिस गरौँ त्यो पनि विदेशबाटै पठाएको पैसा विप्रेषणबाटै चलिरहेको छ। भने हरेक क्षेत्र अहिले विप्रेषणमा आधारित बजेट चलिराखेको छ। यदि नेपालीहरूलाई विदेश जानबाट पनि रोक लगाउने हो भने यहाँ धेरै नेपालीहरू फत्राक फत्राक मर्ने अवस्थामा पुग्दछन्। यहाँ रोजगारी छैन, रोजगारी भए पनि त्यो रोजगारीले केही धान्न सकिरहेको अवस्थाहरू छैन। सरकार अहिले पनि आँखा चिम्लिएर बसिराखेको छ। रोजगारी सिर्जना गर्ने क्रममा कोही कतै नयाँ फ्याक्ट्रीहरू खोलिए अरे, यहाँ यतिजना नेपालीहरूको रोजगारी सिर्जना भयो अरे भन्ने कहीँ कतै हामी पढ्न पाइराखेका छैनौँ। भने मन्द गतिमा अहिले यो हाम्रो व्यापार चलिराखेको छ। विदेशमा हामीले लगेर बिक्री गर्ने वस्तुहरू त त्यति छँदै छैन, खालि बाहिरबाट मात्रै आइरहेको छ। चाहे गाडी भनौँ अथवा चाहे मोटरसाइकल भनौँ अथवा अन्य चिजहरू भनौँ, बाहिरैबाट नेपाल भित्रिएको छ र हामीले त्यसलाई किनेका छौँ र पैसा बाहिर पठाएका छौँ। त्यसै भएर हाम्रो देश दिनानुदिन खोक्रो बन्दै गइराखेको छ र पैसा हामीले विदेशमै पठाइराखेका छौँ। जब सामान हामीले किन्नु पर्दाखेरि त्यो पैसा, त्यो बजेट कहाँ जान्छ त भन्दाखेरि विदेशमै जान्छ। अब जबसम्म हामीले एकखालको यो हाम्रो देशको पोलिटिक्सलाई चेन्ज गर्दैनौँ, अहिले त वास्तवमै भन्ने हो भने उल्टो दिशातर्फ हिँडिराखेको छ। लोकतन्त्रको नाममा कहीँ कतै कोही पनि कन्ट्रोल हुने अवस्थाहरू छैन। सबैले आफैले भनेको कुरो ठिक भन्ने अवस्थामा त्यो राजनीतिक दलका मान्छेहरू पनि देखिन्छन्, सरकार पनि त्यस्तै देखिन्छ। र आफ्नाहरूलाई कसरी पोस्ने त्यो बजेट चाहिँ त्यसरी विनियोजन भएको हुन्छ र त्यो बजेट आफ्नाहरूको खल्तीमा पुग्छ। उनीहरूले विकास गरे भन्छन्, बाटो बनाएको देखाउँछन्, पुलहरू बनाएको देखाउँछन्, अनि भ्यू टावरहरू बनाएको देखाउँछन्, तर त्यसको उपयोगिता भन्ने त्यति देखिँदैन। त्यसैले के देखिन्छ त भन्दाखेरि हाम्रो पैसाहरू चाहे त्यो ऋण काटेर होस् अथवा त्यो विप्रेषणबाटै आर्जन गरिएको होस्, त्यसको सही सदुपयोग भइदिएको भए एक खालको प्रगति पनि देखिन्थ्यो। तर त्यसको पनि सही सदुपयोग नहुँदाखेरि हाम्रो प्रगति देखिएन। अब प्रगति कसरी देखिन्छ त? आजभन्दा 25-30 वर्ष पहिलेको अवस्था र अहिलेको अवस्थामा त आकाश जमिनको फरक भइ नै सक्यो। जग्गाको भाउ बढेर आकाशिसक्यो, तर जनताको कमाइ, त्यो टिचरको स्यालेरी बढेन, बिजनेसम्यानहरूको कमाइ बढेन, डक्टरहरूको स्यालेरी बढेन, इन्जिनियरहरूको स्यालेरी बढेन, प्रहरी प्रशासनको तलबहरू बढेन, कर्मचारीको तलब बढेन, तलब चाहिँ कसैको पनि नबढ्ने। त्यो जग्गाको मात्रै भाउ बढ्यो। त जग्गा कसको हुन्छ त भन्दाखेरि जो जमिनदारहरू हुन्छन् त्यो जमिनदारहरूको मात्रै भाउ बढ्यो। भाउ कसको बढ्नु पर्थ्यो भने जो चाहिँ तपाईँको अहिले सरकारी जागिर होस् अथवा प्राइभेटमा काम गरेका ती व्यक्तिहरूको स्यालेरी बढ्नु पर्थ्यो, जग्गाको भाउ बढ्ने होइन। जग्गाको भाउ मात्रै आकर्षिएको हुनाले यतापट्टि आफ्नो तनखा महिनाको जुन स्यालेरी नबढ्दाखेरि उसले एउटा घर बनाउन सकेको अवस्थाहरू छैन, उसले एउटा बिजनेस सेटअप गर्न सकिरहेको अवस्थाहरू छैन। महँगी बढेर आकाशिसक्यो, तर उसको स्यालेरी भने झन् झन् घट्दो अवस्थामा छ अथवा बढेको छैन। नबढ्ने बित्तिकै चाहिँ तपाईँको अरू सामानको, जमिनको पनि आकाशिएर गयो मूल्य, अरू सामानको मूल्य पनि आकाशिएर गयो। तर उसले जुन जुन ठाउँमा जागिर गरिरहेको छ उसको त्यो जागिर चाहिँ बढेन, त्यो अनुपातमा जागिर बढेन। हो, यसै कारणले गर्दाखेरि मान्छेहरू वितृष्णामा परेका छन्। अब यो देशमा आशै भएन, कुनै क्षेत्रबाट पनि आशा देखिएन। अब यसलाई जुरुक्क माथि उठाउनको निम्ति घर जग्गाको जुन मूल्यहरू बढ्दै गइरहेको छ त्यसलाई रोकिनुपर्छ। अहिले केही रोकिएको छ, यो अत्यन्तै ढिलो भइसकेको थियो। जतिखेर घर जग्गाको भाउ बढ्यो त्यो नै गलत ढङ्गको थियो। जब ब्याङ्कले लाल पूर्जा देखिने बित्तिकै उनीहरूलाई ऋण प्रदान गर्ने कामहरू गर्यो र जग्गाको भाउ दिनदिनै बढ्न थाल्यो। त्यसले के गर्यो त भन्दाखेरि उता नागरिकको कमाइ बढेन, तर जग्गाको भाउहरू जसको जग्गाहरू थियो उसको मात्रै भाउ बढ्दै बढ्दै माथि गयो। त्यसले गर्दाखेरि जुन एउटा एकरूपता हुनुपर्थ्यो जनताको कमाइ, जनताको स्यालेरीको र यतापट्टि चाहिँ जग्गाको भाउको जुन एउटा लेभल मिट हुनुपर्थ्यो, मिट नभएर जग्गाको भाउ चाहिँ आकाशियो, वस्तुको भाउहरू आकाशियो। हामीले लगाउने लुगाहरू, मोबाइलहरू चाहिँ तपाईँको हामीले चाहिँ कुदाउने गाडीहरूदेखि लिएर चाहिँ औषधि मूलको भाउहरू बढेर गयो, तर जनताको अथवा नागरिकको कमाइ बढेन। यसले के भयो त भन्दाखेरि सिधै नागरिकलाई चाहिँ अन्याय भइराखेको छ। अब यतातिर जब यो चाहिँ आर्थिक अवस्था बिग्रिएको कारणले गर्दाखेरि यदि नेपाल राष्ट्र ब्याङ्कले कुन क्षेत्रमा बढी लगानी गर्न पर्थ्यो, लगानी बढाउनु पर्थ्यो भन्ने कुरालाई समयमै ध्यान दिएको भएदेखि अहिलेको जुन महँगी बढेर गइरहेको छ, मान्छेले चाहिँ एउटा सहरमा चाहिँ एउटा टुक्रा जग्गा पनि किन्न सक्ने अवस्थाहरू छैन। यो अवस्था ल्याउने नि राष्ट्र ब्याङ्कले ऱ्यान्डमली अथवा ब्याङ्कहरूले ऱ्यान्डमली त्यो घर जग्गामा चाहिँ लगानी गरेको कारणले गर्दाखेरि घर जग्गाको भाउ आकाशिएर गएर अहिले के देखियो त भन्दाखेरि हरेकले लगानी गर्ने क्षेत्र भनेकै घर अथवा जग्गा। अरू राष्ट्रमा त्यस्तो हुँदैन। अरू राष्ट्रमा व्यापार बिजनेसमा लगानी गरेर कमाउने भन्ने हुन्छ। त्यो घर जग्गामा लगानी गरेर त्यहाँ त कमाइ हुँदैन, कि त बस्ने मात्रै हो त्यहाँ त, त्यसले कुनै प्रडक्सन दिँदैन। कि त सहर बजारमा घर किनियो, जग्गा किनियो भने त्यो भाडा दिन सकिने अवस्थाहरू भयो। तर जग्गा किन किनिन्छ त, घडेरी किन किनिन्छ भने त्यहाँ घर बनाउने, बस्ने, भाडा तिरिरहेको छ भने त्यो भाडा तिर्न परेन भन्ने मात्रै हो। त्यस्तो प्रडक्सन गर्ने कुरा त होइन नि। त्यसो भएको हुनाले हामीले लगानी गर्दाखेरि फ्याक्ट्री, इन्डस्ट्रिज, स्कुल, हस्पिटल अथवा व्यापारमा लगानी गरेर आफ्नो व्यापार बढाउनु पर्ने हो। तर सबैको ध्यान के भयो भने जग्गामा, घरमा लगानी गर्ने र केही मार्जिनहरू आर्जन गर्ने, यो खालको ट्रेन्ड भएको हुनाले यो चाहिँ वास्तवमा भन्ने हो भने गलत लगानी थियो। त्यही गलत लगानी भएको हुनाले अहिले जुन किसिमको जुन मूल्य वृद्धि भइरहेको छ, यो मूल्य वृद्धि भनेको कृत्रिम मूल्य वृद्धि हो। यो मूल्य वृद्धिले चाहिँ मान्छेलाई अझ के गर्यो त भन्दाखेरि धनी र गरिब बिचको खाडल अझ बढाएर लग्यो। त्यो त रिजर्भ गरिनु पर्ने थियो। हाम्रो संविधानले पनि धनी र गरिब बिचको जुन खाडल छ त्यसलाई पुर्ने भन्ने थियो। तर यो जसरी चाहिँ तपाईँको घर जग्गाको मूल्य बढेर गयो, जनताको कमाइ बढेन अथवा स्थिर बन्यो, जग्गाको मात्रै भाउ बढ्यो, स्थिर बन्यो भने पछाडि यहाँ फेरि पनि के भयो भने धनी र गरिब बिचको जुन खाडल छ त्यो विकराल बन्दै गयो। अब यसलाई रिजर्भ गर्नको निम्ति राष्ट्र ब्याङ्कले अथवा ब्याङ्कहरूले र खास गरेर सरकारले कुन क्षेत्रमा लगानी बढाउनु पर्ने यो कुरालाई चाहिँ राम्रो किसिमले ध्यान दिएन भने मलाई लाग्छ फेरि पनि नेपालको अर्थतन्त्र बिग्रिने जानेछ। अहिले त्यो केही चाहिँ रोकिएको छ, तर पनि अझै विश्वास गर्न सकिने अवस्थाहरू छैन। र यो किन भयो त भन्दाखेरि सरकारले अन्य ठाउँहरूमा लगानी गर्ने ठाउँ भएन। हरेक पोलिटिकल पार्टीले चाहिँ सरकार बनाउँछ, सरकारमा गइसकेपछि आफ्ना कार्यकर्ताहरूलाई कि त रोजगारी दिनुपर्ने थियो, केही न केही त दिनुपर्ने थियो, ती दिन नसक्दाखेरि फेरि पनि त्यही सरकारको आलोचना आफ्नै कार्यकर्ताबाट हुने भएको हुनाले उनीहरूले के निर्णय गरे भने यो सहकारीको नाममा सहकारी खोल्न दिए, अनि राष्ट्र ब्याङ्कबाट अथवा ब्याङ्कहरूबाट लाल पूर्जा देखिने बित्तिकै त्यो चाहिँ एक खालको ऋणहरू प्रदान गरिने भन्ने खालको भयो र त्यसले कृत्रिम ढङ्गले बजार चलायमान भएको त देखियो। अनि त्यो के भयो भने जग्गाको भाउ चाहिँ बढ्दै गयो, तर वास्तवमै भन्ने हो भने त्यसबाट त केही प्रडक्सन त भएन नि। खालि जग्गाको भाउ मात्रै बढ्दाखेरि त्यसले त प्रडक्सन गर्नु पर्थ्यो, जग्गाले प्रडक्सन दिने त होइन। जग्गामा त हामीले घर बनाएर बस्ने न हो, कुनै एउटा फ्याक्ट्री खोले जस्तो त्यसले प्रडक्सन गर्ने त होइन, स्कुल खोले जस्तो हस्पिटल खोले जस्तो त्यो मार्केट बढ्ने त होइन। त्यस कारणले गलत ठाउँमा लगानी गर्यो। त्यसले के पनि देखायो त भन्दाखेरि घर र जग्गामा मात्रै लगानी गर्दाखेरि मान्छेको क्वालिटी चाहिँ डाउन भयो। टिचर खोइ क्लासमा हुनुहुन्न, कहाँ जानुभयो भन्दाखेरि त्यो टिचर फेरि जग्गा दलाली गर्न जाने, डक्टर खोइ हस्पिटलमा हुनुहुन्न, कहाँ जानुभयो भन्दाखेरि जग्गा दलाली गर्न जानुभयो, मासु पसले खोइ मासु बिक्री गर्न पर्ने, मासु पसले पनि जग्गा दलाली गर्न जानुभयो, यहाँ यो फलफुल पसले कहाँ जानुभयो फेरि ऊ पनि जग्गा दलाली गर्न जानुभयो, यहाँ चिया पसले खोइ चिया चाहियो भन्दाखेरि चिया पसले पनि घर जग्गा हेर्न जानुभएको छ। यसले के भयो भने मानसिकता सबैको दलाली मात्रै भयो, क्वालिटी मेन्टेन गर्नेतर्फ गएन। सबैले दलाली मात्रै गर्ने हो भने क्वालिटी मेन्टेन कसरी हुन्छ? एउटा टिचरले बिहानदेखि बेलुकासम्म पढाए पछाडि उसको दिमाग बढ्दै जाने हो र टिचिङमा उनको एक खालको के भने अनुभव बढ्दै जान्छ र निखारता बढी आउँछ। एउटा डक्टरले पनि बिहानदेखि बेलुकासम्म बिरामीको उपचार गर्नुपर्ने र कस्तो किसिमको बिरामी लागेको त्यसको अध्ययन अनुसन्धान गरेर उपचार गर्ने, त उपचार गरिसके पछाडि पनि मात्रै त्यसको क्वालिटी प्रडक्सन हुन्छ। तर सबै दलाली मात्रै गरेर जाने भने दलाल मानसिकता मात्रै भयो, त्यहाँ क्वालिटी त मेन्टेन भएन। एक हिसाबको जुन दलाली प्रविधि आयो त्यसले हाम्रो क्वालिटी पनि सबै खत्तम भयो। अहिले स्कुलमा राम्रो टिचरहरू पाइँदैन, अहिले हस्पिटलमा राम्रा डक्टरहरू पाइँदैन, किडनीको अपरेसन गर्नुपर्ने अर्कै अपरेसनहरू गरेको चाहिँ हामीले घटनाक्रमहरू देखिरहेका छौँ। भने पछाडि यो दलाली प्रवृत्तिले के हो त भन्दाखेरि कुनै पनि क्षेत्रको क्वालिटी मेन्टेन भएन। एउटा पत्रकारले दलाली गरेर हिँडेर पत्रकारिता क्षेत्रको विकास हुन्छ? हुँदैन। एउटा व्यापारीले व्यापार गर्न छोडेर दलाली काम मात्रै गर्यो भने त्यो व्यापारको क्वालिटी बढ्छ? क्वालिटी बढ्दैन। त्यस कारणले हाम्रो जुन एउटा अर्थव्यवस्था छ, यो अर्थव्यवस्था गलत ढङ्गले चलेको कारणले गर्दाखेरि अहिले महँगी पनि बढेर गयो र नागरिकको कमाइ बढ्न सकेन। नेपालमा मात्रै होइन, अब विदेशमा गएर पनि भविष्यहरू राम्रो नदेखिएको घटनाहरू त हामीले छर्लङ्गै देखिसक्यौँ। अब यसलाई केही न केही कन्ट्रोल गर्न जरुरी छ र सरकारले स्पेसिफिक एउटा मोडेल ल्याउन जरुरी छ जसले देशको विकास गर्दै लैजाओस्, खास गरेर नागरिकको कमाइ बढाउनेतर्फ ध्यान दियोस्। जबसम्म नागरिकको कमाइ बढ्दैन भने व्यापार बिजनेस बढ्दैन। एउटा भ्यू टावर बनाउँदाखेरि त्यो भ्यू टावरमा चढ्ने व्यक्ति को हो त भन्दाखेरि नागरिक हो। नागरिकको कमाइ नहुँदाखेरि ऊ किन भ्यू टावरमा चढ्छ र त्यहाँ चढेको पैसा चाहिँ दिन्छ भने पहिलो प्राथमिकता भनेको नागरिकलाई लगानी गरिदिनु पर्यो, नागरिकलाई लगानी गर्ने वातावरण बनाइदिनु पर्यो।
नागरिकले कमाउने खालको वातावरण चाहिँ सिर्जना गरिदिनु पर्यो सरकारले, त्यहाँनिर फोकस गरिदिनु पर्यो। र नागरिकले जुन जुन क्षेत्रमा लगानी गर्दा त्यहाँ जोखिम हुन्छ भने बजार बिग्रिँदै गइरहेको छ, त्यो बजारको पनि अनुगमन गरेर बजारलाई चाहिँ व्यवस्थित गरेर लाने हो भने अनि मात्रै अर्थतन्त्र एउटा सुध्रिँदै आउँछ र हाम्रो देशमा विकासको फेरि चाहिँ तपाईँको एक खालको सुरु हुन्छ। होइन भने यो अझै बिग्रिँदै जानेवाला छ। विश्वबाट हामीलाई अहिले प्रेसर परिराखेको छ। विश्वका अन्य थुप्रै राष्ट्रहरू पनि चिन्तित देखिन्छन्, त्यहाँको बजारहरू बिग्रिएको छ, किन बिग्रिराखेको छ, अर्थतन्त्र बिग्रिँदै गइरहेको छ, किन बिग्रिँदै गइरहेको छ, उनीहरू पनि चिन्तित छन् भने नेपाल सरकारले पनि अब यो विषयमा अलिक बढी चिन्तित भएर यो खर्च गर्ने कुरामा बढी ध्यान दिइने हो र प्रत्येक नागरिकको उन्नति र प्रगति गराउनको निम्ति लगानी गरिदिने हो भने मलाई लाग्छ सबै चिजहरू बन्दै जानेछ। हस्, धन्यवाद।